नमस्ते, आजको यस प्रस्तुतिमा स्वागत छ। आज हामी एउटा गजबको विषयमा चर्चा गर्दैछौँ, उत्कृष्ट बन्ने वास्तुकला। हामी सबै जीवनभर अरूसँग सधैँ प्रतिस्पर्धा गरिरहेका हुन्छौँ, हैन? आज हामी यो कहिल्यै नसकिने र थकाउने दौडबाट कसरी बाहिर निस्कने र आफ्नो जीवनलाई हेर्ने दृष्टिकोण कसरी बदल्ने भन्ने कुरा बुझ्नेछौँ।
अब एउटा एकदमै गहिरो प्रश्नबाट सुरु गरौँ। आखिर हामी यति धेरै मेहनत किन गरिरहेका छौँ? सधैँ दौडधुप छ, राम्रो जागिर, राम्रो अङ्क, समाजमा नाम कमाउने हतार। तर साँच्चै शान्त भएर सोच्ने हो भने यो सबै निरन्तर सिकाई र कडा मेहनतको अन्तिम बिन्दु चाहिँ कहाँ हो त? के यो बिना गन्तव्यको दौड मात्र हो? पक्कै पनि यसको कुनै गहिरो अर्थ हुनुपर्छ।
यहाँनिर आएर सफलताको त्यो पुरानो परिभाषालाई हामीले पुरै बदल्नुपर्ने हुन्छ। सफलता भनेको अरूलाई हराउनु वा साथीभाइलाई पछि पार्नु होइन क्या। यो त एउटा निरन्तर यात्रा हो, आफ्नै व्यक्तिगत विकासको यात्रा। राम्रो बन्नु भनेको हिजोको भन्दा आज आफूलाई अलिकति भए पनि परिष्कृत गर्नु हो। हाम्रो असली प्रतिस्पर्धा अरू कोहीसँग होइन, मात्र आफ्नै हिजोको संस्करणसँग हुनुपर्छ। एउटा कुरामा ध्यान दिउँ है, पर्फेक्सन अर्थात् पूर्णता। हामी सबैलाई हरेक कुरामा पर्फेक्ट हुनुपर्छ भन्ने लाग्छ नि, तर साँच्चै भन्नुपर्दा पूर्णताको खोजीले मात्र अनावश्यक दबाव सिर्जना गर्छ। यसले हाम्रो मनोबल नै गिराउन सक्छ र हामीलाई थकाउँछ। तर यसको साटो हिजोभन्दा आज अलिकति मात्र राम्रो बन्ने प्रयास गर्यो भने नि हो, त्यसले जीवनमा साँच्चै जादु सिर्जना गर्छ। यसले तनाव घटाउँछ र हाम्रो प्रगति लामो समयसम्म टिकिरहन्छ।
हामी मध्ये धेरैको एउटा बानी हुन्छ, छुटिसकेका अवसरहरूलाई सम्झेर पछुताउने। यसलाई पछुतोको रेल भन्न सकिन्छ। यो एकदमै थकाउने बानी हो। तर सोचौँ त, गइसकेको रेललाई हेरेर रुनुभन्दा नयाँ यात्राको तयारी गर्नु कति स्वतन्त्र र रमाइलो हुन्छ। विगतका असफलतालाई लिएर दुखी हुनुभन्दा अगाडिका असीमित सम्भावनाहरूतर्फ हेर्ने बानी बसालौं। जे भयो त्यो कि त एउटा सुन्दर याद बन्छ कि त जिन्दगीको एउटा कडा पाठ, होइन र?
अब कुरा आउँछ यी विचारलाई व्यवहारमा कसरी उतार्ने त? एकदमै सजिलो छ। हाम्रो दिनचर्यालाई पट्यार लाग्दो हुनबाट बचाउन त्यसमा नयाँपन थप्नुपर्छ। आफ्नो डिक्सनरीमा नयाँ शब्द यसरी राख्न सकिन्छ, जस्तै सधैँ हिँड्ने बाटो छोडेर आज कुनै नयाँ बाटोबाट काममा जाने, भान्सामा कहिल्यै नचाखेको नयाँ परिकार बनाउने, चाहे त्यो पहिलो पटकमा अलिकति बिग्रियोस् नै किन नहोस्, वा पुराना समस्याहरूलाई हेर्ने बिल्कुलै नयाँ दृष्टिकोण अपनाउने। यस्ता साना साना कुराले पनि जीवनलाई एकदम फ्रेस राख्छन्। हामीले हाम्रो फुर्सदको समय कसरी बिताइरहेका छौँ? बिना कुनै उद्देश्य घन्टौं फोनमा सामाजिक सञ्जाल स्क्रोल गरेर हाम्रो अमूल्य समय खेर गइरहेको हुन्छ। अरू मानिसहरूको देखावटी जीवन हेरेर बिताएको त्यो समयलाई यदि हामीले आफूलाई पुनर्निर्माण गर्न र आफ्नो व्यक्तिगत विकासमा लगानी गर्न सक्यौं भने यो दुई कुरा बीचको भिन्नता साँच्ची नै आँखा खोल्ने खालको छ। खाली समयको कुरा गर्दा यो भनाइ एकदमै सटिक छ। आज हामी हाम्रो खाली समय कसरी प्रयोग गर्छौं त्यो हाम्रो भविष्यको भविष्यवाणी हो। हामीले फुर्सदका ती साना पलहरू कसरी बिताउँछौं त्यसले नै हाम्रो आफ्नै भविष्यको कथा लेखिरहेको हुन्छ। खाली समय भनेको सुतेर वा अल्छी गरेर बिताउन मात्र होइन, यो त भोलिको लागि गरिने एउटा महत्त्वपूर्ण लगानी हो। यसलाई त्यसै खेर फाले भविष्य दिशाहीन हुन्छ, सदुपयोग गरे भविष्य पक्कै उज्यालो हुन्छ।
त्यसो भए फुर्सदको समयमा के गर्ने त? समयलाई त्यसै छिप्लिएर जान दिनुको सट्टा आफ्नो दिमाग र शरीरलाई रिबिल्ड अर्थात् सक्रिय रूपमा पुनर्निर्माण गर्न सकिन्छ। जस्तै नयाँ कुरा सिकाउने कुनै राम्रो किताब पढ्ने, शरीरलाई फुर्तिलो राख्न व्यायाम गर्ने वा संसारको यो होहल्लाबाट अलि टाढा रहेर आफैसँग केही बेर शान्त भएर बस्ने। सुन्दा सामान्य लाग्न सक्छ, तर यी साना अभ्यासहरूले गजबको मानसिक शान्ति र स्पष्टता दिन्छन्।
कहिलेकाहीँ भान्सामा थोरै मात्र सामान हुँदा पनि एकदमै मिठो परिकार बन्छ नि, होइन? जिन्दगी पनि त्यस्तै हो। जीवनले सधैँ हामीले सोचे जस्तै सबै थोक हातमा ल्याएर दिँदैन। त्यसैले हामीसँग जे छैन त्यसको बारेमा गुनासो गर्नुभन्दा जे उपलब्ध छ त्यसैलाई सृजनात्मक तरिकाले प्रयोग गर्नु नै असली बुद्धिमानी हो। जीवनले प्रदान गरेका जस्तोसुकै सामग्रीहरूबाट पनि सम्भव भएसम्मकै उत्कृष्ट र स्वादिलो परिणाम निकाल्ने प्रयास गर्नुपर्छ।
हामी सबैजना निलो आकाशमा माथि माथि उड्ने चिल जस्तो जन्मजात प्रतिभावान वा रातारात सफल हुने खालका नहुन सक्छौं। र सुन्नुहोस्, त्यो एकदमै सामान्य कुरा हो। तर यदि हामीले एउटा लगनशील चिप्लेकिराको मानसिकता अपनायौं भने नि, त्यो ढिलो तर कहिल्यै नरोकिने निरन्तरको प्रगतिले अन्तत अविश्वसनीय उचाइमा पुर्याउँछ। यहाँ गतिभन्दा पनि निरन्तरता र लगनशीलता हजार गुणा बढी महत्त्वपूर्ण हुन्छ।
हाम्रो नियन्त्रणमा के छ र के छैन? जस्तै सूर्य कति बेला उदाउँछ भन्ने कुरामा हाम्रो कुनै कन्ट्रोल हुँदैन। तर हामी कति बेला ओछ्यानबाट उठेर आफ्नो दिन सुरु गर्छौं भन्ने कुरा त पुरै हाम्रो हातमा छ नि। बाहिरी परिस्थितिहरूलाई हामी बदल्न सक्दैनौँ होला, तर आफ्नै काम, अनुशासन र हाम्रा प्रतिक्रियाहरूमा हाम्रो पूर्ण अधिकार हुन्छ। यो कुरा महसुस गर्नु नै आफ्नो विकासको पहिलो सिँढी हो।
अब तुलनाको ऐनाबारे कुरा गरौँ। साथीभाइ वा समाजको देखासिकीले हाम्रो दिमागलाई कसरी असर गर्छ भन्ने कुरा हामी कुन दिशामा हेर्छौं भन्नेमा भर पर्छ। जब हामी आफूभन्दा माथि मात्र हेर्छौं नि, तब हामीलाई आफू कमजोर वा अपर्याप्त भएको महसुस हुन्छ। तर एकपटक तलतिर पनि हेरौँ त, तब बल्ल हामीले थाहा पाउँछौँ कि हामी वास्तवमा कति भाग्यशाली छौँ र हामीसँग कृतज्ञ हुनुपर्ने कति धेरै कुराहरू छन्।
यो चाहिँ मानसिकता अर्थात् माइन्डसेटको सबैभन्दा गजबको परिवर्तन हो। स्थिर मानसिकता वा फिक्स्ड माइन्डसेट हुनेहरू अरूको सफलता देख्दा आफूलाई खतरा भएको वा पछि परेको ठान्छन्। तर विकास मानसिकता अर्थात् ग्रोथ माइन्डसेट हुनेहरू नि, उनीहरू अरूको सफलताबाट एकदमै प्रेरित हुन्छन्। अरूले प्रगति गर्दा डराउनु वा डाह गर्नुको सट्टा त्यसलाई आफ्नो यात्राको लागि ऊर्जा र प्रेरणाको रूपमा प्रयोग गर्नु नै अगाडि बढ्ने सबैभन्दा राम्रो तरिका हो।
एउटा कुरा सधैँ याद राखौँ, बाहिरबाट हेर्दा मानिसहरू जतिसुकै शान्त र सफल देखिए पनि भित्रभित्रै हरेक व्यक्ति आफ्नो नदेखिने लडाईँ लडिरहेको हुन्छ। ठूला डुङ्गाहरूले ठूला छालहरूकै सामना गर्नुपर्छ। जति धेरै सफलता हात पर्छ, त्यति नै ठूला र लुकेका चुनौतीहरू पनि आउँछन्। त्यसैले अरूको बाहिरी आवरण हेरेर मात्र उनीहरूको जिन्दगीको मूल्याङ्कन गर्नु हुँदैन। यहाँ सबैको आफ्नै सङ्घर्ष हुन्छ। अन्तमा पूर्णता अर्थात् पर्फेक्सन एउटा भ्रम मात्र हो। यो कहिल्यै प्राप्त हुँदैन। तर आज अहिले नै चालिएको एउटा सानो कदम एउटा यस्तो शक्तिशाली वास्तविकता हो जसले सम्पूर्ण जीवनको दिशा परिवर्तन गर्न सक्छ। भोलिको पर्खाइ किन गर्ने? त्यसो भए हिजोभन्दा अलिकति मात्र राम्रो बन्ने यो रोमाञ्चक यात्रा सुरु गर्न आज चालिने त्यो पहिलो सानो कदम के हुन सक्छ त? सोच्नुहोस् त।